जिन्दगीका हरेक पाइलाहरू अटुट रूपमा निरन्तर अघि बढिरहेका छन् भने
हिजोको शिक्षाले तिम्रो आजको वर्तमानमा अझै चमक दिइरहेको छ भने
नारायणीको कलकलाउँदो पानीमा पाइतला टेकी तिमी यदि सगरमाथासँग मित लगाउन जाँदैछौ भने
तिमी यति बुझ कि तिमी प्रगति पथको बाटोमा अघि बढिरहेका छौ र तिमीलाई सफल हुन संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन।
जसरी बिहानको पूर्वी आकाश सूर्यको पहिलो किरणको स्वागत गर्न तत्पर देखिन्छ,
जसरी कुनै कृषकको खेतबारी असारको पहिलो वर्षको स्वागत गर्न तत्पर देखिन्छ,
जसरी एउटी आमा आफ्नो पहिलो सन्तानलाई संसारमा उतारेर स्वागत गर्न तत्पर देखिन्छन्,
साँच्चै प्रकृतिले नै स्वागतको सभ्यतालाई यति शालीन ढङ्गले सजाएको छ कि हामी कक्षा 12 का विद्यार्थीहरू यसबाट कदापि वञ्चित रहन सक्दैनौँ।
र आज हामी पेश गर्दछौँ
वाल्मीकिको इतिहासको सबैभन्दा सभ्य र भव्य स्वागत कार्यक्रम 2076।
स्वागत कार्यक्रम 2076। With the Excellency on the floor, welcoming the diaspora into Balmiki and thanking you all for marking this very morning with your majestic presence. May I please present you the great ceremony we've all gathered for, Freshers Day 2019!
Freshers Day 2019। समयको गतिसँगै जीवनको मोड त फेरिने नै भयो। एक वर्ष अगाडि हामी बसेको ठाउँमा प्यारा भाइ बहिनीहरूलाई सुन्दर सपना बुन्दै गरेको देख्दा हाम्रो मन निकै प्रसन्न भएको छ।
कलेजको स्वप्निल संसारलाई मूर्त रूप दिँदै गर्दा नयाँ जोस, नयाँ जागर अनि नयाँ आशा र सुनौला सपनालाई कलेजको ब्यागमा भिरेर आएका सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागतम, स्वागतम, स्वागतम। र आजको तपाईँको सारथी म राज बसेल,
र म विद्या नेउपानेको तर्फबाट स्वीकार गर्नुहोस् हार्दिक अभिवादन।
हार्दिक अभिवादन।
जसरी थोपा थोपा पानीले नै समुद्र बनाउँछ, त्यसरी नै यस्तै ससाना कदमले हाम्रो जीवन सफल र रोचक बनाउँछ भन्दै नेपाली शब्दकोशमा अटेका सम्पूर्ण शुभकामना रूपी पुष्पगुच्छ हजुरहरूप्रति अर्पण गर्न चाहन्छौँ।
Now with the grace of flame and fire, and without any delay, we'd like to give a formal touch to this grand program.
Exactly, जसरी कुनै खेलको सुरुवात गर्न कुनै प्रशिक्षकको आवश्यकता पर्दछ, यसरी नै आजको कार्यक्रमको सुरुवात गर्न हामीलाई सभापतिको आवश्यकता पर्ने हुँदा कार्यक्रमको सभापतिको गरिमामय पदमा आसन ग्रहण गरिदिनु हुन कक्षा 12 विज्ञानका छात्र एवं हाम्रा प्रिय साथी राज ढकाललाई विनम्र अनुरोध गर्दछौँ।
गरिदिनु हुनका लागि वाल्मीकि शिक्षा सदनका सञ्चालक समितिका अध्यक्ष एवं शिक्षाका अग्रणी व्यक्तित्व श्री टीकाराम रेग्मीज्यूलाई सविनय अनुरोध गर्न चाहन्छौँ।
यसै गरी वाल्मीकि शिक्षा सदन माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माननीय गुरु श्री गोकर्ण निवास त्रिपाठीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन वाल्मीकि शिक्षा सदनका सञ्चालक समितिका प्रमुख सल्लाहकार एवं भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्रद्धेय गुरु श्री हरिप्रसाद आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछौँ।
अबको क्रममा भने वाल्मीकि शिक्षा सदन माविका प्राचार्य एवं स्कुलका नेपाली विषयका प्रमुख श्रद्धेय गुरु श्री लक्ष्मीकान्त चालिसेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन वाल्मीकि शिक्षा सदनका सञ्चालक समितिका उपाध्यक्ष श्रद्धेय गुरु इन्जिनियर श्री बलिभद्र नेउपानेज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु।
यसै क्रममा वाल्मीकि कलेजका +2 कार्यक्रम प्रमुख एवं सञ्चालन समितिका सदस्य माननीय गुरु श्री
प्रमुख एवं नेपाली विषयका शिक्षक श्रद्धेय गुरु श्री हरि लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु। वाल्मीकि कलेजका भौतिक शास्त्रका प्रमुख श्रद्धेय गुरु श्री प्रोफेसर डाक्टर श्री हरिहर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वाल्मीकि कलेजका सञ्चालक समितिका सदस्य श्रद्धेय गुरु श्री भोलानाथ लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
श्री विष्णु निवास त्रिपाठीज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
आशा सदस्य माननीय श्री भानुभक्त कणेलज्यूलाई अतिथि। अबको क्रममा वाल्मीकि शिक्षा सदनका सञ्चालक समितिका सदस्य माननीय गुरु श्री तीर्थराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
संयोजक आदरणीय श्री दिनेश राज ओस्तीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको क्रमलाई हामीले पछि जोड्ने नै छौँ, तर अहिले हामी लाग्न चाह्यौँ ब्याच वितरणतर्फ। विष्णु प्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन वाल्मीकि कलेजका रसायन शास्त्रका प्रमुख माननीय शिक्षक श्रद्धेय श्री ध्रुव प्रसाद पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली
गोपाल पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
गरिदिनु हुन वाल्मीकि कलेजका गणित
अनुरोध गर्दछौँ।
क्रममा अतिथिकै आसन ग्रहण गरिदिनु हुन वाल्मीकि कलेजका रसायन शास्त्रका प्रमुख माननीय शिक्षक श्रद्धेय श्री प्रभास लम्सालज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी वाल्मीकि शिक्षा सदन माविका होस्टेल वार्डन एवं स्कुलका गणित विषयका प्रमुख श्रद्धेय गुरु श्री प्रकाश सुवेदी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ।
र अन्त्यमा वाल्मीकिको परिवारसँग आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धेय गुरुवर्गहरू, सम्पूर्ण प्रयोगशालाका शिक्षकहरू एवं हरेक कर्मचारी व्यक्तित्वलाई अतिथिको आसन ग्रहण गरेर यस कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामी आसन ग्रहणको क्रमलाई कालान्तरमा फेरि जोड्ने नै छौँ। अहिले भने अगाडि विराजमान हुनुभएका सम्पूर्ण शिक्षकलाई ब्याज दिइदिनु हुन हाम्रा भोलुन्टियर मित्रहरूलाई म पुनः आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली फेरि हाम्रा सम्पूर्ण भोलुन्टियरका लागि। कक्षा 11 मा स्वागत गर्न पाउँदा मेरो हर्षले सात आकाश नै नाघेको छ। यही खुसीमा एउटा मुक्तक जाओस् न त।
हाँस्छन् अरू तर अरूसँग रुँदासँगै आँसु झार्न सकियोस्, अरूसँग रुँदासँगै आँसु झार्न सकियोस्। अब हामी कार्यक्रमको समुद्घाटनतर्फ अगाडि बढ्न चाह्यौँ।
हामी आसन ग्रहणको क्रमलाई सर आए अनुसार नै पुनः पछि जोड्ने नै छौँ। अबको क्रममा भने कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनु हुन र कार्यक्रमलाई अघि बढाउन अनुमति दिनुहुन यसै कार्यक्रमका प्रमुख अतिथि श्री टीकाराम रेग्मीज्यूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। भव्य तालीले स्वागत गरौँ सरलाई चाहन्छु। हामी गमलामा पानी पनि हाल्नेछौँ र बेलुनलाई खुला आकाशमा उडाएर कार्यक्रमको भव्य शुभारम्भ पनि गर्नेछौँ। जोरदार ताली। 3, 2। गोकर्ण निवास त्रिपाठी सर हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि, उहाँलाई पनि म कार्यक्रमको शुभारम्भ गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। जोरदार ताली सरको लागि पनि। कृपया गडगडाहट तालीको अपेक्षा गरिरहेका छौँ हामी पुनः एकपटक।
पछाडि देखिरहनुभएका सम्पूर्ण शिक्षकहरू।
This is me, Sujal Kafle, a student from grade 12, in front of you all to speak something on behalf of Balmiki. And as the program speaks, I'm here to heartily welcome you all in the vicinities of Balmiki. आजको यस welcome प्रोग्राममा सभ्य र भव्य रूपमा यो प्रोग्रामलाई अघि बढाउन र वाल्मीकिसँग एउटा अटुट नाता गाँस्न उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एसईईमा उत्कृष्ट ग्रेड्स ल्याएर उत्तीर्ण हुनुभएर वाल्मीकियनका रूपमा अघि हाम्रो सामु बस्नुहुने सबै भाइ बहिनीहरूलाई बधाई छ। साँच्चै नै कति हर्षविभोर भएको छ आज मेरो मन भाइ बहिनीहरूलाई वाल्मीकिको नयाँ सदस्यको रूपमा देख्न। वाल्मीकि एउटा ज्ञानरूपी सागर जसमा पौडिने तीव्र इच्छा सायद हरेकको मानस पटलमा रहन्छ होला। वाल्मीकि एउटा ज्ञानको लहर जसको क्रमसँगै सफलताको शिखर लुकेको हुन्छ। साँच्चै नै आज त हामी एउटा परिवार नै भयौँ है। जसरी एउटा परिवारको कण कणमा माया र ममताको किरण छरिएको हुन्छ, त्यसरी नै आज हामी कक्षा 11 र कक्षा 12 का विद्यार्थीका बीचमा प्रगाढ सम्बन्धको महत्त्वाकांक्षा उब्जिनेछ। नियमित रूपमा गुरुवर्गको प्रेरणा र व्यक्तिगत विकासको अभिप्रायबाट आज हामीमा अब केही गर्ने भन्ने अठोट उब्जन छ आजबाट। वाल्मीकिको बारेमा म के भन्नु र खै है, सबैलाई थाहा छ है। अब नेपालकै सर्वोत्कृष्ट विद्यालयको रूपमा नाम राख्ने वाल्मीकिलाई त्यसै त भनिँदैन होला नि, an institution where excellence prevails. वाल्मीकिसँग मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा 12 वर्षसम्म नाता जोडिँदाखेरि मैले त्यसलाई आधार मानेर के भन्न सक्छु भने, भाइ बहिनीहरू, आज तिमी जहाँ आएका छौ नि त्यो आँखा चिम्लेर विश्वास गर्ने एकदम भरपर्दो स्थानमा आएका छौ र माता पिता र गुरुहरूको माझमा आइपुगेका छौ। विद्याको दीप प्रज्वल गर्ने एउटा स्तुत्य स्तम्भ हो Balmiki. As one of the best leading organization in teaching and learning facilities, the result, student satisfaction, has been tirelessly carried out by each and every member of this institution. So juniors over there, let's make a commitment. आजैबाट एउटा प्रण गरौँ कि हामी रहेसम्म वाल्मीकिको झन्डा फरफराउनेछ र वाल्मीकिको झन्डा यसरी फरफराउनेछ कि हावाको बहाव पनि वाल्मीकिको झन्डाको दिशातिर केन्द्रित रहोस्। आजैबाट कसम खाऊ कि वाल्मीकिको नाम सर्वोच्च नगरेसम्म हाम्रो कदम लडखडाउने छैनन्। भनिन्छ नि, हजारौँ मिलको यात्रा एउटा कदमबाट सुरु हुन्छ र त्यो कदम तिमीले चालेनौ भने तिमी गन्तव्यमा कदापि पनि पुग्दैनौ। त्यसैले आजैदेखि नै मेहनत र परिश्रम गर्ने बाचा गरौ। अन्त्यमा वाल्मीकि तिमीलाई आगामी दिनहरूको लागि शुभकामना र श्रद्धेय गुरुवर्गलाई उहाँहरूको निरन्तर माया ममताको लागि हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
आफ्ना भनाइ राखेर गइसकेकी छिन् कक्षा 12 की प्रतिनिधि। अब भने हामी मोड्न चाह्यौँ thank you स्पेसतिर। अबको क्रममा सम्पूर्ण कक्षा 11 को भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै आफ्ना धन्यवादका केही शब्द मञ्चमा राखिदिनु हुन बोलाउन चाहन्छु कक्षा 11 विज्ञानका भाइ सुभाष कणेललाई।
भित्री हृदयदेखि वाल्मीकिलाई विश्वास गरेर सुनौलो भविष्यको कामना र उज्जवल भविष्यको कामना र आशा गर्दै हामी +2 अध्ययनको लागि वाल्मीकि कलेज रोज्यौँ र मलाई लाग्छ यो हामीले जीवनमा बनाएको सबैभन्दा राम्रो निर्णय हो र यो कुरामा म ढुक्क छु। ज्ञानका भोगी हामी, ज्ञानका भोगी हामी ज्ञानले भोक र तिर्खाले सताउँदै गर्दा वाल्मीकिको आँगनमा आफ्ना पाइला टेक्न पुग्यौँ र त्यो पाइला त्यहाँ सीमित रहेन। आज हामी सँगै छौँ, वाल्मीकिको माझमा छौँ, एउटा परिवारको सदस्य भएर बसेका छौँ। आज त मलाई यस्तो लाग्छ, वाल्मीकिमा पढ्न राम्रो अङ्क ल्याएर हुँदैन, भावीले निधारमा लेखेर आएको हुनुपर्छ र जो कोहीले यो सौभाग्य प्राप्त पनि गर्दैनन्। हामी आज वाल्मीकि कलेजमा कुन ठाउँ, कुन विद्यालय, कुन जिल्ला, जे जताबाट आएको भए तापनि आजको यस औपचारिक कार्यक्रमबाट एउटा परिवारको सदस्य भएका छौँ र एउटा परिवारलाई राम्रो बनाउनका लागि हाम्रो मायाको डोरी अझ बलियो र अझ कसिलो हुनुपर्छ। सद्भाव, सहयोग र समर्थनका साथ हाम्रो सम्बन्धलाई अटुट बनाउनुपर्छ। एउटा महान व्यक्तिले भनेका थिए, I can do things you cannot, you can do things I cannot, but together we can do great things. र हामीले अबका 2 वर्षमा वाल्मीकिको छविलाई धेरै माथि पुर्याउनु छ। वाल्मीकिले शिखर त चुमिसकेको छ, अब पालो चन्द्रमाको छ। म वाल्मीकिमा आउन लागेको केवल 5 दिन त भएको होला, केवल 5 दिन, तर जुन प्रेरणा, हौसला र प्रफुल्लताका साथ ज्ञान बाँड्न अग्रसर शिक्षकहरू देख्छु, मिलनसार साथीहरू देख्छु, हाम्रो सम्बन्ध 5 दिनको होइन, कयौँ वर्षदेखिको छ जस्तो लाग्छ। र अन्त्यमा आजको यस स्वागत कार्यक्रम सञ्चालन गर्नुहुने सम्पूर्ण कक्षा 12 का दाइ दिदीहरूमा म मेरो व्यक्तिगत तर्फ र समस्त कक्षा 11 को तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
Now, may I please call Miss Kritika Pandit onto the stage to mark her gratitude in her thank you speech. Miss Kritika, the floor is yours.
We are abiding here in the welcome program of Balmiki Shiksha Sadan. We are God gifted to be here. You guys rocked as individual stars today. The speeches over here was very great. The decoration in this program is fascinating and thrilling. Thank you for gifting this wonderful day filled with magical moments, laughter, and good company. You all are absolutely an incredible host. Give a big round of applause for their immense practice and final practice over here.
The focus of today's meet, the Great Welcome Video 2076.
The Great Welcome Video 2000.
विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दछु।
वाल्मीकि नामको क्रियाशील तथा ऊर्जाशील शिक्षक तथा विद्यार्थीहरू भएको यो बृहत संस्थामा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम म स्वागत गर्दछु। तपाईँहरूलाई थाहा छ, तपाईँहरू विभिन्न जिल्लाबाट छानिएर आफ्नो प्रतिभा देखाउँदै वाल्मीकिको इन्ट्रान्समा उत्कृष्ट अङ्क ल्याई यहाँ भर्ना पाउनुभएको छ। यसको उद्देश्य तपाईँका बा आमा, तपाईँका शिक्षकहरू, तपाईँका हितैषीहरू सबैले तपाईँहरूबाट केही न केही आशा गरिरहेका छन्। उहाँहरूको आशाहरू केही नभए पनि तपाईँहरू एउटा योग्य व्यक्ति बन्नुहोस्, तपाईँहरूको व्यक्तित्व राम्रो बनोस्, साथसाथै तपाईँको व्यक्तित्वका साथसाथै तपाईँ बसेको समाज, तपाईँको परिवार र तपाईँको देशले केही कुरा प्राप्त गर्न सकोस्। तपाईँ यस्तो बगैँचाको एउटा फुल बन्नुहोस् जहाँ यस्तो वासना उत्पादन तपाईँबाट होस् र त्यो वासनाले तपाईँका वरिपरिका ग्राहीहरूलाई, तपाईँबाट अपेक्षा राख्नेहरूलाई तपाईँ केही न केही किसिमको सुगन्ध बाँड्न सक्षम हुनुहोस्। त्यसको निमित्त विद्यालयको अन्तिम तह 11 र 12 कक्षा अध्ययन गर्न यहाँ आउनुभएको छ। यहाँ तपाईँभन्दा अघि यस विद्यालयमा प्रवेश गरेर यस विद्यालयबाट आफूलाई उत्कृष्ट साबित गर्दै विभिन्न क्षेत्रमा अहिले सुगन्धित फुल बनिरहेका दाई दिदीहरूलाई अनुसरण गर्न सफल हुनुहोस्। त्यसले तपाईँको व्यक्तित्व र तपाईँ नेपाली नागरिक भएको अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। यो मेरो शुभेच्छा हो। यही शुभेच्छाका साथ हामी यस्तै एउटा संस्थाको कल्पना गर्दै थियौँ र त्यो कल्पना बमोजिम नै हामीले यो संस्था स्थापना गरेका हौँ र यो 22-23 वर्षको पिरियडमा हामीले कल्पना गरेको विद्यालयको नजिक नजिक हामी पुग्न सफल भएका छौँ। तपाईँको मेहनत, तपाईँको सृजनशीलता र तपाईँको आफैप्रतिको इमान्दारिताले यो संस्थालाई समेत अझै फुल्न, अझै फैलिन र अझै देशभरि यसलाई पपुलर बनाउने काममा तपाईँको पनि योगदान रहनेछ। म यति अपेक्षा राख्दै तपाईँहरूबाट त्यस अनुकूलको व्यवहार, त्यस अनुकूलको अध्ययन, त्यस अनुकूलको अनुशासनमा रहेर तपाईँ अगाडि बढ्नुहुनेछ। मेरो शुभेच्छा तपाईँहरू सबैलाई स्वागत छ।
तपाईँहरू कक्षा 12मा पढिरहेका विद्यार्थी भाइ विगतको परम्परालाई कायम राख्दै 11 कक्षामा प्रवेश गरिरहनुभएका भाइ बहिनीहरूको लागि स्वागत कार्यक्रम राख्नु भएको छ। सर्वप्रथम त म तपाईँ कक्षा 12मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र साथै 11 कक्षामा जुन प्रवेश गरेर आइरहनु भएको छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
र वाल्मीकि कलेजको कक्षा 12मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई गर्न गइरहेको welcome प्रोग्रामको लागि सर्वप्रथम त यस कार्यक्रमको सफलताको कामना दिन चाहन्छु। र यस कार्यक्रमले विद्यार्थीहरूलाई एक आपसमा सोसियलाइजेसन हुनको लागि एकदम सहयोगी भूमिका निर्वाह गरेको महसुस गरेको छु। त्यस्तै विद्यार्थीहरूलाई एउटा लिडरसिप स्टाइल यो सानो उमेरमै सिक्नको लागि र विभिन्न एक्टिभिटिजहरूमा उनीहरूलाई अगाडि बढ्नको लागि प्रेरित गर्ने रूपमा पाएको छु। यसरी नै विद्यार्थीहरूले एउटा कलिलो उमेरमा कक्षा 12ले कक्षा 12लाई 11लाई केही कुरा सिकाउने, एकाडेमिक साथसाथै अन्य कुराहरू सिकाउने र सँगै लिएर अगाडि बढ्ने जुन काम गरिरहेका छन् र त्यो कामले एउटा ऊर्जा दिएको छ, विद्यार्थीहरूलाई एउटा थप उत्साह दिएको छ र एउटा मोटिभेसन प्रोग्राममा एकदम ठुलो काम गरेको छ जस्तो महसुस गर्दछु।
वाल्मीकि शिक्षा सदनमा कक्षा 11मा आफ्नो जीवनको महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण ज्ञान लिएर जीवनको असीम आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति आएका ऊर्जाशील भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु। जीवन अनन्त छ, जीवनमा सिक्नुपर्ने कुराहरू प्रशस्त छन्। यी सिक्नुपर्ने कुराहरूमा बिस्तारै समय सँगसँगै सिक्दै जाने कुरामा वाल्मीकि शिक्षा सदनले विद्यार्थी भाइ बहिनीभित्र भएको ऊर्जा र क्षमतालाई सधैँ अगाडि बढाउने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु र भाइ बहिनीहरूको 2 वर्षीय कार्यकाल वाल्मीकि शिक्षा सदनमा अत्यन्तै सुख र खुसीका साथ बितोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
Welcome प्रोग्राममा सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई विनम्र अभिवादन। उज्जवल भविष्य खोज्दै कक्षा 11मा प्रवेश गरेका वाल्मीकि कलेजका सम्पूर्ण विद्यार्थीहरूको प्रवेश हुँदै आएको छ। विज्ञान र व्यवस्थापन संकायका मेधावी छात्र छात्राहरूको रोजाइमा रहेको यस कलेजले राष्ट्रिय रूपमै ख्याति कमाएको सर्वविदितै छ। दुवै संकायमा नेपाल प्रथम र जिल्ला प्रथम भएर अध्ययन अध्यापनको राम्रो वातावरण बनाएको यस कलेजमा तिमीहरूको भविष्य सुनिश्चित भएको दर्शाउन चाहन्छु। नवागत बाबु नानीहरूप्रति उत्तरोत्तर प्रगतिको शुभकामना। धन्यवाद।
हैं सुशांत गौतम।
¿Y dónde está mi gente?
बम्पर उपहार हामीले त्यहाँबाट भाग्यशाली कुनै 5 जना विद्यार्थीलाई दिनेछौँ। आजको हाम्रो कार्यक्रममा निकै नै भव्य पुरस्कार र त्यहाँ तपाईँले जित्न सक्नुहुनेछ एउटा सानो कुरादेखि लिएर एउटा ठुलो मोबाइल फोनसम्मको उपहार।
के सबैजना तयार हुनुहुन्छ त?
हाम्रो यस चिट्ठालाई एकचोटि पढिदिएर पहिलो विजेतालाई घोषणा गरिदिनु हुन यस कार्यक्रमका सभापति महोदय श्री राज ढकालज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
राशिफल हेरेर आएको थियो। हेर है त राशिफल कतिको सत्य हुँदो रहेछ। अब एउटा मैले चिट्ठा थुत्छु। चिट्ठा थुतेपछि मैले नम्बर भन्छु। जोसँग त्यही नम्बर भएको चिट्ठा छ त्यो चिट्ठा सहित सुरुवात 1बाट सुरु छ।
अन्त 4बाट सकिएको छ। कसको छ? सुरुवात 1, बिचमा केही नम्बर छ र अन्तमा 4। 4। 0 देखि 9 सम्म सबैभन्दा ठुलो नम्बर कुन हो? 9 नै त 194। को छ लकी? कोही छ? को? भाइ, बहिनी होइन, भाइ परेछन्। 194।
जोरदार ताली विजेता भाइको लागि। भाइको हेडफोन रहेको छ JBL को तर्फबाट, अति नै आकर्षक हेडफोन जित्नु भएको छ भाइले। जोरदार ताली।
जसरी विवाहमा पति पत्नीका बीच सुमधुर सम्बन्ध र सहिष्णुताका सदाका लागि कायम राख्न लगन गाँठो कस्ने गरिन्छ, त्यसै गरी वाल्मीकिका कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरू र वाल्मीकि कलेजमा सम्पूर्ण शिक्षकहरू बीचमा सम्बन्ध सदा सदाका लागि कायम गर्नका लागि अनि यो नाता जीवन्त अनि मूर्त रूप दिनका लागि हामी कस्नेछौँ
सम्बन्ध गाँठो। 3, 2, 1, go! Valmiki कलेजमा नवागन्तुक भाइ बहिनीहरूलाई आजबाट औपचारिक रूपमा स्वागत गरेर रहेको यस सम्बन्ध गाँठोलाई हामी हाम्रा अफिसको भित्तामा फ्रेम बनाई सदा सदाका लागि राख्नेछौँ र यसले सधैँ झल्काइरहनेछ हाम्रो जीवन्त नातालाई अनि यसकै उदाहरण बनी हाम्रो प्रगाढ सम्बन्धलाई सदा सदाका लागि झल्काइरहनेछ। यस मोमेन्टलाई फ्रेममा क्याप्चर गरिदिनु हुन सम्पूर्ण फोटोग्राफरका मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकपटक जोरदार ताली सम्पूर्ण शिक्षक र विद्यार्थीहरूका लागि। धन्यवाद सर। सरहरू मञ्चमै रहिरहँदा म अब यस शुभ कार्यमा अझै मिठास थप्न केक काट्ने कार्यक्रमका लागि खटिनुभएका सम्पूर्ण भोलुन्टियरलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार ताली। अबको क्रममा केकलाई काटिदिनु हुनका लागि म विनम्र सरहरूलाई आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक। र हाम्रा यसपालिका विद्यार्थीका प्रतिनिधित्व गर्दै आउनुभएका यी तीनजना विद्यार्थीहरूलाई पनि केक खुवाइदिनु हुनका लागि श्रद्धेय सरहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। जोरदार ताली। आहा, कति रमाइलो कल्चर छ, कति रमाइलो संस्कृति छ हाम्रो वाल्मीकिमा। वाल्मीकिको लागि एकपटक जोरदार ताली। यसरी औपचारिक रूपमा केकलाई काटेर वाल्मीकिमा भित्रिनुभएका सम्पूर्ण कक्षा 11 का भाइ बहिनीहरूलाई म पुनः एकपटक स्वागत गर्न चाहे वाल्मीकिको यस सभ्य आँगनीमा। जोरदार ताली सम्पूर्ण भाइ बहिनीहरूको लागि। अब हामी औपचारिक कार्यक्रमको अन्त्यतर्फ पनि अघि बढिरहेका छौँ। अब अब हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा अन्तिम पटक म राज बसेल
र म विद्या नेउपानेको हार्दिक धन्यवाद ग्रहण गर्नुहोस्। तर छुट्टिनुभन्दा पहिला म सभापति महोदयसँग विनम्रतापूर्वक आग्रह गर्छु कि भाइ बहिनीहरूका लागि फेरि दुई प्रेरणादायी शब्दहरू व्यक्त गरिदिनुका लागि।
एक्ज्याक्टली आजको यस भव्य कार्यक्रमका सभापति महोदय श्री राज ढकालज्यूलाई स्टेजमा आई आफ्नो मन्तव्य राखेर कार्यक्रमको औपचारिक अन्त्य गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जोरदार ताली राज ढकालज्यू आजको यस कार्यक्रमका प्रमुख।
गन्तव्य तय गरिसक्नुभएका सम्पूर्ण पाइलाहरू जसले वाल्मीकि शिक्षा सदनलाई आज वाल्मीकि शिक्षा सदनलाई रोज्नु भएकोमा तपाईहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत छ। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र ड्यासमा आसनरत सम्पूर्ण अतिथि वर्ग, शिक्षक शिक्षिका, मेरा प्यारा कक्षा 12 का साथीहरू र भर्खरै मात्र मैले सम्बोधन गरेका ती सम्पूर्ण पाइला जुन भविष्यको सुनौलो गन्तव्य तय गरिसक्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म राज ढकाल यसै वाल्मीकि शिक्षा सदन कक्षा 12 मा अध्ययनरत छु। सर्वप्रथम त म सम्पूर्ण कक्षा 11 का भाइ बहिनीहरू जसले भविष्यको परिकल्पना गरिसक्नु भएको छ, तपाईहरू आज त्यही मार्गमा हिँडिरहनु भएको छ। त्यो मार्गमा हिँड्दै गर्दा थुप्रै कठिन खालका थुप्रै कठिन अप्ठ्याराहरू आउनेछन्। त्यसलाई पार गर्न वाल्मीकि शिक्षा सदनले ठुलो अमूल्य योगदान दिनेछ। र म यो तपाईहरूलाई कुनै आशा दिएको होइन, मैले यो तपाईहरूलाई प्रतिबद्धता गरेको हो। जसरी एक वर्ष अघि म यसरी नै तपाईहरू जसरी नै यही सभा हलमा उपस्थित भएको थिएँ, त्यहाँ म केही 4-5 जना साथीहरूसँग रमाइलो गरिरहेको थिएँ। वाल्मीकि अहिलेको अवस्थामा नेपालकै सर्वोत्कृष्ट कलेज बन्न पुगेको छ र यो बनाउनमा थुप्रै कारणहरू छन्, तर सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण कारण भनेको शिक्षक हो। शिक्षक हुनुहुन्छ, म त उहाँलाई शिक्षक होइन साथी भन्छु। म तपाईहरू 5 दिनसम्म यही कलेजको वातावरणमा घुलमिलिसक्नुभयो। पक्कै भिज्नु त पुरै भएको छैन होला, तर केही बाछिटाहरूले पक्कै भिज्नु भएको छ। तपाईहरूले थाहा पाइसक्नुभयो शिक्षक कति फ्रेन्डली हुनुहुन्छ र वातावरण कति मैत्रीपूर्ण छ। र पहिलो अन्तमा म यो भन्छु कि हजारौँ हजारौँ माइल यात्रा पहिलो कदमबाट सुरु हुन्छ। हजारौँ माइल यात्रा पहिलो कदमबाट सुरु हुन्छ। जबसम्म पहिलो कदम चाल्नुहुन्न तपाईँ कतै पनि पुग्नु हुँदैन। र दोस्रोमा हाम्रो यस कार्यक्रम हेर्नु सभा हल कति राम्रो र कति रमणीय छ। यसका लागि हामी 27 जना कमिटीका साथीहरू लगभग 1.5 महिनादेखि खटिएका छौँ यो कार्यक्रम सभ्य अनि भव्य बनाउनु पर्छ भनेर। र मैले बिर्सनै नहुने नाउँ हाम्रा भोलन्टियर साथीहरू, जसले हामी हेर्नुहोस् त यो एसीको सभा हलमा बस्दा त पसिना चुहिरहेको छ। हामी 1.5 महिनादेखि त्यही त्यो फिल्डमा बसेर घामको मुनि बसेर काम गर्दा हाम्रो कति पसिना चुहियो होला, तर हामी त्यस पसिनालाई पसिना नभनी, भोक लागेको थियो होला त्यस भोकलाई खाना नभनी, र हामीलाई तिर्खा लागेको थियो होला त्यो तिर्खालाई पानी नभनी, हामी तपाईँहरूलाई स्वागत गर्नु छ भन्ने उत्साह जोसका साथ हामी लगभग 1.5 महिना कठोर मेहनत र परिश्रमका साथ यस कार्यक्रम सफल र भव्य अनि सभ्य बनाउने भनेर उठ्यौँ। र दोस्रो अन्तमा, है अन्त होइन, दोस्रो अन्तमा
के हो जमाना नै फेरिएछ भने केटाहरूले पो जान थालेछ। आफू अघि नै रेडी भएर आइसके, उसको भने अत्तो पत्तो छैन। के हो यस्तो?
आउँदै त छु नि भने यस्तो यो सुन्दर कार्यक्रममा केटीहरू यस्ता राम्रा राम्रा आइरहेका छन्, यसो ह्यान्डसम भएर त आउनु पर्यो नि, के थाहा एक दुईजना पट्टी पो हाल्छन् कि।
परेन त भने। ल भाइ बहिनीहरू भनिदेऊ त म कस्तो देखिएको छु?
तिमीलाई भन्दा पनि मलाई भन न, बिहानदेखि यहाँ सिँगार पटार गरेर बसेको छु, म कस्तो देखेको छु पहिला त्यो त भन।
त्यो पनि भाइ बहिनीहरूलाई सोध न, दिदी कस्तो देखिनु भएको छ?
एक मिनट एक मिनट, दिदी चाहिँ नभन है फेरि, दिदी जस्तो चाहिँ देखिन्न।
सुन सुन एउटा कुरा तिमीलाई थाहा छ, आयुष्मान र प्रियङ्का पनि पहिला दिदी भाइ नै थिए अरे के।
भन न भन। हो र, मलाई त थाहा नै नभएको भने।
अब प्रोग्राम पनि सुरु गर्ने हो कि यस्तै नानाथरी कुरा गरेर बस्ने हो?
गरौँला नि त अब प्रोग्राम पनि।
ल सुरु गरौँ है त। त्योभन्दा अगाडि एउटा सायरीबाट गर्ने कि?
हुन्छ हुन्छ।
सायरी सुन्ने हो? केही सुन्नु छ तपाईँहरूको अनि केही सुनाउनु पनि छ।
एकैछिनमा न्यानो माया लगाउनु पनि छ।
के छ र जिन्दगी बाँचुन्जेल न हो, के छ र जिन्दगी बाँचुन्जेल न हो, हाँस्नु छ अनि सँगै हँसाउनु पनि छ, हाँस्नु छ अनि सँगै, हो कि होइन?
हाँस्नु छ, हाँस्नु छ अनि सँगै हँसाउनु पनि छ, हँसाउनु पनि छ।
र यहाँ उपस्थित हुनुभएका कक्षा 11 का प्रिय भाइ बहिनीहरू र कक्षा 12 का मेरा सहपाठी मित्रहरू, आज हामी स्वागत कार्यक्रम 2076 मा जुटिरहेका छौँ। म हुँ कार्यक्रम सञ्चालक आयुष नेउपाने
र म हुँ कार्यक्रम सञ्चालिका सुषमा ढकाल।
र हामी दुवैजनाको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दछौँ।
हार्दिक नमस्कार।
र तपाईँहरू कक्षा 10 को परीक्षा सकिएर कक्षा 11 मा भर्खर भर्खर आउनुभएको छ। तपाईँहरू यस्तो राम्रो गन्तव्यमा हुनुहुन्छ जहाँ तपाईँ वाल्मीकिमा पाइला राख्दै हुनुहुन्छ। एकचोटि तपाईँहरू आफ्नो लागि आफैले ताली बजाउनुहोस् त। आफ्नो लागि पक्कै पनि आफैले ताली बजाउनु भयो यहाँहरूले, धेरै धेरै धन्यवाद। र अब भने हामी ढिलो नगरी यस अनौपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र अबको क्रममा पनि हामी कस्ट्युम सो रहेको छ। नेपाल विभिन्न जात जाति भाषा धर्म संस्कृति रहेर बनेको देश, त्यसै अनुसार रहेर तपाईँहरूलाई हामी भरपुर मनोरञ्जन दिनको लागि कस्ट्युम सोबाट कार्यक्रमलाई सुरुवात गर्नेछौँ। कि कसो सुषमा?
गरौँ न त।
र अबको क्रममा पनि आफ्नो कस्ट्युम सो लिएर आउँदै हुनुहुन्छ साथीहरू, कृपया अगाडि आएर सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू शिक्षक शिक्षिकाहरूलाई आफ्नो कस्ट्युम सो पर्फर्मेन्स गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।